तपाईँ सरकारमा हुनुहुन्छ, अहिले के गर्नुभयो त?
मैले चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ।
के गर्नुभएको छैन नि त।
अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस्, जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ। धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ। नेपाली कङ्ग्रेस पार्टीको विधान, परम्परा र हाम्रो निर्णयहरूले के कुरा प्रष्ट पारेको छ र त्यही प्रष्ट पारेको कुरालाई पटक पटक हामीले दोहोऱ्याएका छौँ भने कुनै पनि प्रकरणमा, कुनै पनि विषयमा, कुनै पनि काममा यदि कसैले पनि कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्छ, दण्डनीय काम गर्दछ भने, दोषी छ भने दोषीले उन्मुक्ति पाउनुहुन्न। चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्, यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस्, अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो पार्टीको हाम्रो बटम लाइन हो र यसमै टेकेर पटक पटक म लगायत हामी सबैले सधैँभरि प्रश्न भन्दै आएका छौँ, चाहे त्यो नेता होस्, नाता पर्ने होस्, हाम्रो होस्, अर्काको होस्, दायाँको होस्, बायाँको होस्, जोसुकै होस्, मेरै घर परिवारको होस्, यदि कुनै पनि कानुन उल्लङ्घन गर्ने काम गरेको छ भने एउटा सर्वसाधारणले जुन विषय उल्लङ्घन गर्दा दण्ड पाउँछ, शक्तिशालीले पनि त्यो विषय उल्लङ्घन गर्दा दण्ड पाउनुपर्छ। त्यो यो विषयका सन्दर्भमा तपाईँहरूले बोल्नुभयो कि बोल्नु भएन, मौन हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन। यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले यही प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन। किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो कि यो विषयमा हामीले जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ। थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराका सन्दर्भमा प्रश्न छौँ। हस्,
तर अहिले तपाईँ सरकारमा हुनुहुन्छ, अहिले के गर्नुभयो त? के गर्नुभएको छैन नि त।
मैले यो विषय भर्खर तपाईँले सोध्नुभएको विषयका सन्दर्भमा प्रश्न पारिसकेँ। यो विषयका सन्दर्भमा स्वयं धनराज गुरुङ आफैले संसदमा प्रश्न पारिसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टीको यो विषयका सन्दर्भमा, यो विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको फेरि पनि यसलाई प्रश्न बनाऊ, कुनै यो धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो। यो विषय त्यसरी नै अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने पनि हो।
जस्तो अहिले सरकारका मन्त्रीहरूको विषयमा यहाँले चाहिँ बोल्ने होइन काम गर्ने भनेर भन्नुभएको थियो। अहिले अब हुन त मूल्याङ्कन गर्ने समय चाहिँ आइसकेको छैन होला, र पनि अहिले उहाँहरूको काम गराई, सरकारको काम गराइप्रति चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, खास गरी स्वास्थ्य मन्त्रालयको अहिले कङ्ग्रेसकै उसमा छ।
यो यस्तो छ, मलाई यस्तो लाग्छ यो भर्खरै प्रारम्भ भएको छ, केही दिनहरू मात्रै भएको छ। केही साथीहरूले केही कामहरू गर्नका निम्ति छलफलहरू गरेर राख्नुभएको बुझिरहेको छु, कतिपय छलफलमा म आफै पनि सहभागी भइरहेको छु र यसलाई मेरो काम के हो भन्ने प्राथमिकता बुझेर अहिले गरेको छलफलहरूलाई छलफलमा मात्र सीमित नराखेर यसलाई कार्यान्वयनमा लिएर जाने गरिकन जाँदै गर्दाखेरि चाहिँ यो एक डेढ महिनाको समय उहाँहरूले गरेको उपयोग जसरी गर्नुभएको छ यो सार्थक ठहरिन्छ। त्यसलाई तर त्यसरी उपयोग गर्नु भएन भने त्यस पछाडि प्रश्नहरू उठ्न थाल्ने हुन्। तर मलाई के लाग्छ भने हामी अब भोलिबाट सरकारको साझा कार्यक्रम बनाउने कुरामा पनि जुट्छौँ। यसले पनि सरकारको मन्त्रीहरूलाई केही काम गर्ने कुराको सन्दर्भमा अलिकति मार्ग निर्देशित पनि गर्ला, केही कुराहरूको सन्दर्भमा अलिकति बाँध्ने काम पनि गर्ला, होइन। तर अहिले टु अर्ली टु कमेन्ट हुन्छ, किन भर्खर सुरु भएको छ, साथीहरू काम गर्ने प्रयास गर्दै हुनुहुन्छ।
जस्तो यहाँकै मन्त्रालय
ओके, मैले यहाँनिर सोधेँ न्यूनतम साझा कार्यक्रमको प्राथमिकता के हुने र कहिले आउँछ?
अहिले तपाईँ
मेरो चाहिँ स्पेसल थियो आज।
थाहा छैन मलाई, किनकि म चितवनमा थिएँ भर्खर, हिजो आज बल्ल हिजो मात्रै काठमाडौँ आइपुगेँ र त्यसपछि जो साथीहरू अहिले कार्यदलमा छौँ हामीहरूको बिचमा भोलि बल्ल हामी बस्ने भन्ने कुराकानी भएको छ। भोलि बसिसके पछाडि हामी अब कुन तहसम्म जाने, न्यूनतम साझा कार्यक्रमलाई कति न्यूनतम बनाउने, कति अधिकतम बनाउने, कस्तो बनाउने, कुन कुन कुरा राख्ने भन्ने कुराहरूको सन्दर्भमा प्रारम्भिक छलफल भइसकेपछि मात्रै यसले कति समय लाग्ला भन्ने कुरा टुङ्गो लाग्ला। तर अब हामीले यो सरकार गठन भएकै केही दिन भइसकेको हुनाले गर्दा अब यसलाई लामो समय लगाउनु उपयुक्त हुँदैन। सात बुँदे काङ्ग्रेस र एमाले बिचमा जुन समझदारी भएको छ मुख्य आधार भनेको त्यही नै हो, होइन। फेरि अब हाम्रा आफ्नो आफ्नो पार्टीका दस्तावेजहरू छन्, हाम्रा घोषणापत्रहरू छन्, हामी भिन्न भिन्न पार्टी हो, हामी लामो समय प्रतिस्पर्धा गर्दै आएको पार्टी हो, भोलि प्रतिस्पर्धा गर्ने पार्टी पनि हो। त्यो भएको कुराले हाम्रो बिचमा सबै कुरा मिल्छन् भन्ने पनि छैन, त्यसैले त यसलाई न्यूनतम भनेर भनिएको हो। सँगै सरकारमा बस्दै गर्दा हामीले चाहेका सबै कुराहरू पनि लागु हुन्न, उहाँहरूले चाहेका सबै कुराहरू पनि लागु हुन्न। हामी सँगै बस्दै गर्दाखेरि आजको दिनमा संविधान, कानुन, अवस्था, स्रोत, साधन, समयको सीमा सबै कुरालाई बुझेर न्यूनतम के गर्न सकिन्छ भन्ने बारेमा एउटा साझा धारणा बनाउने हो। छोटो समयमा बनाउनु कुरा नै उपयुक्त हुन्छ। हामी भोलिबाट काम प्रारम्भ गर्छौँ र सकेसम्म छोटो समयभित्र यसलाई टुङ्ग्याउँछौँ।
काङ्ग्रेस पार्टीको महामन्त्री र काङ्ग्रेसको चाहिँ प्राथमिकता चाहिँ के हुनुपर्छ यति बेला भन्दाखेरि?
अपेक्षा के छ, अपेक्षा सुझाव र अपेक्षा के छ, प्राथमिकता के हुनुपर्छ?
नेपाली कङ्ग्रेस पार्टीका निम्ति अहिलेको लागि दुईटा कुरा हो। एउटा यसको राजनीतिक पक्ष भयो, जहाँ हामीले सबैको बिचमा सहमति कायम गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व लगायतका विषयहरूलाई थप सुदृढ हुने गरिकन, तर सँगसँगै नेपालमा राजनीतिक स्थायित्वको, खास गरिकन सरकारको स्थायित्वको जुन चाहना छ, प्रदेशका सरकारहरूलाई थप फङ्सनल बनाउनु पर्नेछ, स्थानीय सरकारहरूलाई थप प्रभावकारी बनाउनु पर्नेछ, यो विषयलाई सम्बोधन गर्ने गरिकन संविधानलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने भन्ने एउटा कुरा हामी नेपाली कङ्ग्रेस पार्टीकै प्राथमिकता हो यो, जुन हाम्रो सात बुँदेभित्र पनि एउटा मुख्य विषयको रूपमा रहेको छ, एउटा पक्ष यो नै हुने भइहाल्यो। हामी यो बिचमा यो समयलाई यसरी पनि सदुपयोग गर्न चाहन्छौँ। तर त्यो सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्थतन्त्र जुन खालको सङ्कटबाट गुज्रिरहेको छ, स्रोत र साधनको जुन सीमितता छ, जुन दबाब छ, तर के कुराहरू परिवर्तन हुन थाल्यो भन्ने कुराको आभास नागरिकलाई दिन नसक्ने हो भने यो छटपटी झन् जुन बढ्दै जाने स्थिति छ, यसलाई सम्बोधन गर्ने गरिकन छोटो समयमा अहिलेको गिभन कन्डिसनभित्र भएको स्रोत र साधनको सीमितताको बिचमा पनि प्रत्येक मन्त्रालयले कम्तीमा पनि छोटो समयभित्र एउटा दुईटा जनताले देख्ने पनि, महसुस गर्ने पनि र जनताको जीवनमा त्यसले गुणात्मक परिवर्तन ल्यायो भन्ने कुरा आभास हुने गरिकन केही डेलिभरी गर्नुपर्नेछ। त्यसैले मैले देखेको, मैले पार्टीको तर्फबाट भन्ने कुरा पनि यही नै हो, हामीले यो लम्बेतान कुराहरू, अहिले असम्भव कुराहरू होइन, जुन कुराहरू चाहिँ हाम्रा इच्छाका कुराहरू होलान् अथवा जुन कुराहरू हाम्रो अरू दस्तावेजमा उल्लेख भइसकेका कुराहरू होलान्, ती कुराहरू भन्दा पनि सरकारलाई एकदम स्मार्ट कसरी बनाउने, यसले त्यो कार्यक्रमहरू यस्तो होस् कि जुन कार्यक्रम चाहिँ हामी भन्छौँ नि ट्यान्जिबल, कि नागरिकले हेर्दै गर्दाखेरि पनि त्यो कार्यक्रम अनुसार सरकार चल्यो कि चलेन भनेर त्यसलाई हेर्न सकोस्, त्यसलाई जोख्न सकोस्, त्यसको मापन गर्न सकोस्। सरकारमा बस्नुको, सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीको टिमले, प्रधानमन्त्री मन्त्रीजीहरूले पनि त्यो न्यूनतम कार्यक्रम हेर्दै गर्दाखेरि त्यो कार्यक्रम अनुसार म हिँडिरहेको छ कि छैन भन्ने कुराको एउटा भर पनि होस्, एउटा डर पनि होस्, एउटा आधार पनि होस्। यसरी कार्यक्रम बनायो भने चाहिँ अर्थ हुन्छ। नभए फेरि हामीले चाहिँ अर्को बजेट भाषण जस्तो वा अर्को नीति कार्यक्रम जस्तो फेरि हामीले चाहिँ लम्बेतान यसमा के छ भन्दा सबै छ, यसमा के छ भन्दा केही पनि छैन भनेको जस्तो भयो भने पनि अर्थ हुँदैन। सो यसले चुस्त बनाऊ, सानो बनाऊ, तर यसलाई बाँध्ने गरिकन बनाऊ भन्ने अब मलाई चाहिँ यो लाग्छ। यद्यपि अहिले यो यतिखेरको मेरो प्रारम्भिक सोच भयो, भोलि छलफलमा बसेपछि मैले थप कुराहरू भन्ने अवस्था बन्ला।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
अन्तिममा एउटा प्रश्न सोध्छु, स्वास्थ्य बिमासँग सम्बन्धित। यहाँ नै मन्त्री हुँदाखेरि जुन सुरु गर्नुभएको थियो त्यति बेला चाहिँ आम नागरिकलाई केही राहत भएको थियो, तर आजको दिनमा चाहिँ त्यही स्वास्थ्य बिमाले गर्दा नै शास्ति पाउनुपर्ने अवस्था सिर्जना भएको छ। अहिले युवा मन्त्री नै हुनुहुन्छ प्रदीप पौडेलजी, होइन? अब यो समस्या चाहिँ अहिले बढ्दै गइरहेको चाहिँ हामीले पाएका छौँ त्यहाँ हस्पिटलहरूमा जाँदाखेरि, यसमा तपाईँको भनाइ के छ?
स्वास्थ्य बिमा जुन सोच राखेर सुरुवात गरियो र त्यसलाई अझै व्यवस्थित र त्यसको दायरालाई व्यापक फराकिलो बनाउने भनेर त्यसलाई अझ कानुनी व्यवस्था गर्नुपर्छ भनेर जुन कानुनी व्यवस्था गरियो र त्यो गरिएको कानुनी व्यवस्थालाई फेरि परिणाममुखी बनाउनको निम्ति केही संरचनाहरू पनि बनाउनुपर्छ, केही संस्थाहरू पनि बनाउनुपर्छ भनेर त्यसका लागि पनि चाहिने आधारहरू बनाइयो। त्यो अनुरूप गएका वर्षहरूमा काम भएनन्। जुन कार्यक्रम हिजो हामीले 72 सालमा सुरु गऱ्यौँ, हामी त्यहीँ अड्केर बस्यौँ। यो बिचमा जुन 7-8 वर्षमा जे गर्नुपर्ने थियो गरेनौँ।
जसले गर्दाखेरि स्वास्थ्य बिमा झन्झन फैलिँदै जानुपर्ने, व्यापक हुँदै जानुपर्ने ठाउँमा झन् यो टाक्सियो र कतिपय ठाउँमा चाहिँ झन् अप्ठ्यारोमा पर्दै गयो। नयाँ मन्त्री आइसके पछाडि मलाई के कुरामा खुसी लागेको छ भने स्वास्थ्य बिमा जे जस्तो छ त्यस्तै चलिरहेको छ भन्ने नसोचेर स्वास्थ्य बिमाभित्र व्यापक समस्याहरू छ, यसलाई एकाङ्गे ढङ्गले हेरेर मात्र हुँदैन। यसको थुप्रै आयामहरू छन्, यसलाई एकै ठाउँमा राखेर यसको मैले समाधान खोज्नुपर्छ। यसको लागि चाहिँ के सोचेर कानुन बनाइएको थियो, हाम्रा संस्थाले किन काम गर्न सकेका छैनन्, यसलाई मैले समग्रतामा हेर्नुपर्छ भनेर मन्त्रीजीले आफ्नो कार्ययोजनामा प्रस्तुत गरेको मैले पाएँ। अर्थात् उहाँले विषयलाई बुझ्ने कोसिस गर्नुभएको छ। त्यो प्रारम्भ ठिक छ भन्ने लाग्छ। तर अब त्यसैले अब तर त्यो जुन प्रारम्भ गर्नुभएको छ त्यो अनुरूप चाहिँ उहाँको आगामी कदमहरू होस्। किनभने मैले बुझेको कुरा र मैले स्वास्थ्य बिमाको कानुन बनाएर आएको हुनाले गर्दा, प्रारम्भ गरेको हुनाले गर्दा मैले के बुझेको छु भने यो एउटा सानोतिनो प्याचवर्कबाट स्वास्थ्य बिमा ठिक ठाउँमा आउँदैन। अब यसलाई ओभरहल नगरिकन हुँदैन। त्यसका निम्ति चाहिँ त्यसको राजनीतिक नेतृत्व भनेको मन्त्री नै हो। मन्त्रीले विषयवस्तु बुझ्नु पनि पर्छ, जुन उहाँले बुझ्नुभयो र यसलाई सुधार गर्ने एउटा म प्रारम्भ गर्छु भनेर केही कुराहरूको तयारी पनि गर्नुभएको छ। त्यो बाटोमा अगाडि बढ्नुहोस्, शुभेच्छा छ।
एउटा अन्तिम प्रश्न, अन्तिम प्रश्नको।
हस्। Thank you.
Thank you, thank you, thank you.
प्रस्तोता एवं टिप्पणीकर्ता विद्वान गुरुहरू, यहाँ उपस्थित सबै अग्रज मान्यवर, सबै साथीहरू, सबैलाई हार्दिक जय नेपाल। डाक्टर डिला सङ्ग्रौलाको नेतृत्वमा यो विभाग बनेको भर्खरै मात्रै हो, तर विभागको नेतृत्व प्राप्त गर्न साथै छोटो समयमै केही साथीहरूलाई समेटेर यसको समिति बनाएर केही महत्त्वपूर्ण कार्यक्रमहरू उहाँले गरिसक्नु भएको छ। आज बीपी कोइरालालाई सम्झँदै पार्टी सभापतिको समुपस्थितिमा यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। म डिला सङ्ग्रौला र उहाँको यो कमिटीलाई हार्दिक बधाई दिन चाहन्छु र यो कार्यकाल राम्रोसँग बितोस्, परिणाममुखी होस्, शुभेच्छा पनि प्रकट गर्छु। जननायक बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। पार्टी सभापतिले हिजोको एउटा कार्यक्रम थियो हाम्रो, नेपाल लेखक सङ्घले संयोजन गरेको कार्यक्रम। त्यो कार्यक्रममा भन्नुभएको एउटा सन्दर्भ म चितवनमा थिएँ, त्यहाँ पढेँ कि बीपी कोइराला सानो देशको ठुलो नेता हुनुहुन्थ्यो भनेर। मलाई अत्यन्त घत लाग्यो। बीपी कोइराला आज 111औं जन्मजयन्ती हामी मनाइरहँदै गर्दा पनि हामी आजको विषय, आजको समयको समस्या हल गर्न पनि बीपी कोइरालाले हामीलाई कस्तो विचारको चस्मा दिनुभएको थियो भनेर त्यो चस्मा सर्वाधिक खोजी गरिने नेतामध्ये पर्नुहुन्छ। अझ पछिल्लो समयमा हामीले एक्सेप्टेन्स हेऱ्यौँ भने, स्वीकार्यता हेऱ्यौँ भने त्यसको दायरा नेपाली कङ्ग्रेसभित्र मात्र सीमित छैन। नेपाली कङ्ग्रेसभन्दा बाहिर देब्रेपट्टि रहेका वाम बुद्धिजीवीहरू हुन् वा त्योभन्दा फरक कन्जर्भेटिभ धारणा राख्नेहरू हुन्। उनीहरूले समेत पनि नेपालको सर्वाधिक लोकप्रिय, सर्वकालिक सबैभन्दा सान्दर्भिक व्यक्तित्व बीपी कोइराला हो भनेर स्मरण गरिरहँदै गर्दा हामी सबैलाई गौरव नलाग्ने कुरै भएन। तर यो सँगसँगै मलाई के पनि लाग्छ भने बीपी कोइराला ठूलो नेता हुनुभएको हुनाले गर्दा कहिलेकाहीँ हामीले ठूलो नेताको गहिराईलाई बुझ्न सकेनौँ कि भन्ने लाग्छ, जसको कारणले गर्दा हामीले बाटो देख्नुपर्ने ठाउँमा थप अल्मल्यौँ कि भन्ने पनि मलाई कहिलेकाहीँ आभास हुन्छ। यो सन्दर्भमा प्रदीप गिरीले एउटा बडो सटिक टिप्पणी गर्नुभएको छ, जो पछिल्लो समयमा बीपी कोइरालाका रचनाहरूलाई उहाँले सङ्गालेर निकाल्नुभएको पुस्तकमा प्राकथन लेख्दै गर्दा त्यहाँ पनि उल्लेख गर्नुभएको छ। बीपीको बारेमा उहाँले दुईटा कुरा, अरू थोरै लामो छ, दुईटा कुरा अहिले सान्दर्भिक हुन्छ होला भनेर मैले उल्लेख गर्दैछु। एउटा, बीपी चिन्तक मात्र हुनुहुन्न थियो, पार्टीको नेता पनि हुनुहुन्थ्यो। चिन्तकलाई कहिलेकाहीँ नदीको डिलमा बसेर यो नदीबाट डुङ्गा यसरी पार गर्न पाए हुन्थ्यो वा गरे हुन्थ्यो, गर्न सकिन्थ्यो भनेर चिन्तन गरिदिने सुविधा रहन्छ। चिन्तकले त्यसै गरी भन्छ पनि। तर जो नेता हो उसले आफू डुङ्गा खियाउनु पनि पर्छ। त्यसले यस्तो भइदिए हुन्थ्यो भनेर चिन्तकले भन्छ, चिन्तन गर्छ, तर डुङ्गा खियाउँदै गर्दा अनुभव फरक हुन्छ, चुनौती फरक आउँछ, नयाँ खालको जोखिम उठाउनु पर्ने हुन्छ, तत्क्षण निर्णय गर्नुपर्ने हुन्छ। त्यसले बीपी कहिले चिन्तक पनि हो, कहिलेकाहीँ आफै डुङ्गा खियाउने, त्यसभित्रको त्यो डुङ्गा खियाउने त्यहाँ त्यो एउटा जिम्मेवारीमा रहेको व्यक्ति पनि हो। त्यसैले कहिलेकाहीँ हामी झुकिन्छौँ, हामी चिन्तक बीपीको कुरा गरिरहेको हो कि नेता बीपीको कुरा गरिरहेको हो। बीपी पार्टीको सभापति पनि हुनुहुन्थ्यो, पार्टीको नेता पनि हुनुहुन्थ्यो, जो कहिले निर्वासनमा रहनुभयो, कहिले जेलमा रहनुभयो। पार्टी सभापति अहिले यहाँ हुनुहुन्छ मञ्चमा, त्यो बेलाको प्रतिबन्धित कालमा काम गरेका यी अग्रमोर्चामा बस्नुभएको छ, पछाडि थुप्रै साथीहरू हुनुहुन्छ। हामीले त बीपी कोइरालालाई भेट्न पाएको पनि होइन। त्यो प्रतिबन्धित कालमा नेपाली कङ्ग्रेस पार्टीले त्यो अप्ठ्यारोमा कस्तो कस्तो निर्णयहरू गर्नु पर्यो होला, ती प्रत्येक निर्णय बीपी आफैलाई ठिक लाग्यो कि लागेन होला, आफैलाई चित्त बुझ्यो कि बुझेन होला, ती सबै हाम्रा निम्ति आजको दिनमा कतिपय कुराहरू हामीले यसरी पनि हेर्नुपर्छ होला। जो प्रदीप गिरी भन्नुहुन्छ, बीपी नेता पनि हुनुहुन्थ्यो, नेताको हिसाबले पनि उहाँले थुप्रै निर्णयहरू गर्नुभएको थियो। दोस्रो कुरा, बीपी आफै यति धेरै चिन्तन गरिराख्ने व्यक्ति हुनुहुन्थ्यो, यति धेरै पढ्नुहुन्थ्यो। बीपीले त्यो समयको सबैभन्दा, त्यो समयको मात्र होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीभित्र हामी लाखौँ मान्छे आइसक्यौँ, लाखौँले काम गरिसक्यौँ, आजसम्म बीपी कोइराला जति पढेको, नलेजकै हिसाबले पनि पढेको नेपाली कङ्ग्रेसभित्र हिजो पनि थिएन, आज पनि छैन भनेर हामी भन्न सक्छौँ होला। भने बीपी कोइराला आफै संसार पढ्दै गएको, बुझ्दै गएको, अनुभव पनि गर्दै गएको हुनाले गर्दा बीपीका कतिपय कुराहरू आफै इभल्भ पनि हुँदै आएका थिए। सुरुमा बीपीले एउटा कुरा ठान्नुभयो, बिस्तारै समयक्रममा बीपीको राजनीतिक चेतनाबाट, आफ्नै अनुभवबाट, ज्ञानबाट, अध्ययनबाट, सङ्गतबाट यी सबै कुराहरू कतिपय कुराहरूमा प्रारम्भमा आफैले भनेका, लेखेका, बोलेका कुराहरूमा त्योभन्दा भिन्न धारणा पनि राख्नुभएको छ। तर बीपीलाई पढ्ने मान्छेले हामीले कुनै एउटा कालखण्डको बीपीलाई पढ्ने भयौँ वा बीपीसँग सङ्गत गरेको पनि हामी कुनै एउटा कालखण्डमा सङ्गतमा गएर अड्किने भयौँ। बीपी आफै धेरै अगाडि बढिसक्नुभयो, हामी कुनै एक ठाउँमा गएर अड्किने भयौँ। किनकि बीपीलाई एक त बीपीले पढेको त्यसलाई बीपीले लेखमा उतार्नु भएको वा भाषणमा उतार्नु भएको, त्यसको पनि एउटा खण्ड मात्रै पढ्यो वा पक्र्यो भनेदेखि भने हामी अड्कने भयौँ। बीपी बगेको नदी जस्तो हुने हुनुभयो, हामी जमेको पोखरी जस्तो हुने भयौँ। यो मैले होइन, प्रदीप गिरीले राख्नुभएको एउटा सन्दर्भ हो। यो कुन सन्दर्भमा ल्याउन खोजेको मैले भने आजको बहसको सन्दर्भमा। नेपाली कङ्ग्रेसभित्र एकदमै धेरै छलफल भइराख्ने विषय हो बीपीको समाजवाद, यो समाजवादको सान्दर्भिकता वा हामीले समाजवादको बाटो कति पक्रेका छौँ, कति छोडेका छौँ भन्ने सन्दर्भमा। तर प्रश्न कहाँबाट प्रारम्भ गर्नुपर्छ भन्ने लाग्छ भने हामी बीपीको समाजवाद भन्दै गर्दा हामीले समात्न खोजेको के हो, हामीले पक्राउन खोजेको के हो, हामीले बीपीको कुन कालखण्डको कुरा गरेको, हामीले चिन्तक बीपीको कुरा गरेको कि नेता बीपीको कुरा गरेको, हामीले जेलमा बस्नुभएको बीपीको कुरा गरेको कि निर्वासनमा बस्नुभएको बीपीको कुरा गरेको, बीपीका विचारहरू आफै इभल्भ भएका छन् भन्ने कुराको सबैभन्दा बढी बीपीको राष्ट्रियताका बारेमा बीपीले राख्नुभएको धारणा, राजनीतिमा हिंसा साधनको रूपमा प्रयोग हुन सक्छ कि सक्दैन भनेर बीपी कोइरालाले 30 सालमा बोल्नुभएको कुरा वा बीपी कोइरालाले 34 सालमा बोल्नुभएको कुरालाई एउटा नौजवान जो अहिले विद्यार्थी साथीहरू आउनुभएको छ, यो नौजवानले 30 सालमा 29 सालमा पढेको बीपी पढ्नुभयो भने हिंसालाई साधनको रूपमा प्रयोग गर्ने सन्दर्भमा धारणा एउटा पाउँदछ, 34 सालमा पढ्यो भने अर्को पाउँदछ। 17 सालको बीपीलाई पढ्नुभयो भने ठुला उद्योगहरूको बारेमा बीपीले राखेको धारणा एउटा पाउँदछ। यदि 34-35 सालमा गएर अहिले यहाँ पनि मेन्सन गर्नुभएको छ कार्की सरले पनि स्मल is beautiful भनेर बीपीले राख्नुभएको एउटा सन्दर्भ हामीले भेट्दछौँ। त्यसैले बीपीलाई साङ्गो पाङ्गोमा, बीपीलाई समग्रतामा हामीले हेर्न सकेनौँ भने बीपीलाई खण्ड खण्डमा बुझ्दै गर्दाखेरि हामी गलत निष्कर्षमा पुग्छौँ कि भन्ने मलाई लाग्छ। त्यसमाथि पनि अझ सोसलिजमकै सन्दर्भमा, समाजवादकै सन्दर्भमा अझै डरलाग्दो किन हुन्छ भने कार्की सरले पनि यसलाई मेन्सन गर्नुभएको छ, तपाईँले अहिले पेपरमा देख्न सक्नुहुन्छ। सिएम लोड भन्ने, सिएम जोड जो बेलायतका फिलोसफर हुनुहुन्थ्यो, उहाँले समाजवादको बारेमा एउटा प्रख्यात टिप्पणी छ, समाजवाद यस्तो टोपी हो जसले आफ्नो आकार गुमाइसकेको छ, किनकि यति थरी मान्छेले लगाएका छन् र यति तरिकाले लगाएका छन् कि जसले त्यो टोपी जसरी लगाउँछ समाजवाद यस्तै हो भनेर व्याख्या गर्छ। त्यसैले समाजवाद यस्तो टोपी हो जसले आफ्नो आकार गुमाइसकेको छ भनेर बखान गरेको बखान पनि हामीले यहाँ सम्झाउनु पर्ने हुन्छ। त्यसैले मेरो आफ्नो बुझाइमा मैले बीपी कोइरालाको पार्टीको एउटा कार्यकर्ता भएर बीपी कोइरालाले प्रारम्भ गर्नुभएको नेपाली कङ्ग्रेस पार्टीको आजसम्म पार्टीले निकालेका बीपीले लेख्नुभएको साधारण चिठी समेतका ती सबै दस्तावेजहरू सङ्कलन गरेर त्यो सङ्कलनको सम्पादन गर्ने क्रममा पार्टीका सबै दस्तावेजहरूलाई श्रृङ्खलाबद्ध पढ्ने एउटा अवसर प्राप्त गरेर सबै कुराको अनुभवको आधारमा निकालेका केही सारहरू म यहाँ राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। मैले बुझेको बीपीको लागि समाजवाद भनेको सबैभन्दा ठुलो कुरा भनेको व्यक्तिको स्वतन्त्रता हो, वैयक्तिक स्वतन्त्रता। स्वतन्त्रता नभइकन समानता सम्भव छैन। समानताको प्रिकन्डिसन, पूर्व शर्त भनेको स्वतन्त्रता हो।
यही मुख्य एउटै मात्र मन्त्र भनेर नयाँ नौजवानलाई भन्नु पर्यो भने तिम्रो बीपीले के भन्नुहुन्थ्यो भनेर भन्यो भने म एक लाइनमा भन्नु पर्यो भने म यही भन्छु, स्वतन्त्रता सबैभन्दा मुख्य तत्त्व हो। स्वतन्त्रता समानताको पूर्व शर्त हो। हामी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन समानताको कुरा गर्छौँ त्यसको पूर्व शर्त भनेको स्वतन्त्रता हो। त्यही स्वतन्त्रता र समानता एउटा सिक्काका दुईटा पाटो जस्तो भएर बीपीको लागि रह्यो। त्यो समानताको निम्ति बीपीले प्रयास गर्नुभयो, प्रयत्न गर्नुभयो, तर केमा टेकेर भने त्यो स्वतन्त्रतामा टेकेर। त्यसैले बीपीको लागि प्रजातन्त्र अनकम्प्रोमाइजिङ कुरा भयो। बीपीको लागि रुल अफ ल, विधिको शासन अनकम्प्रोमाइजिङ कुरा भयो। किनकि जहाँ प्रजातन्त्र छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ विधिको शासन छैन त्यहाँ स्वतन्त्रता छैन, जहाँ स्वतन्त्रता छैन त्यहाँ समानता छैन। त्यस कारणले गर्दा बीपीको लागि महिलाको सहभागिता, मधेसी, थारू, दलित हामी जे भन्छौँ, बीपीले हिजो 15 सालमा मन्त्रीमण्डल बनाउँदै गर्दा वा बीपीले हिजो पार्टीको कमिटी बनाउँदै गर्दा बीपीले यो कुरा किन सोच्नुभयो भनेर हामीले हेऱ्यौँ भने हामीले कार्यक्रममा गरेर हेरेर भेट्दैनौँ, त्यसबाट सिक्न सकिन्छ। तर मलाई के लाग्छ भने बीपीको थट प्रोसेस, बीपीको भ्याल्यु अनकम्प्रोमाइजिङ कुरा के हो भने बीपीको लागि स्वतन्त्रता अनकम्प्रोमाइजिङ कुरा हो। यसको आधारमा समानता खोज्नुपर्छ भन्ने हो। र त्यो स्वतन्त्रता भनेको व्यक्तिको सम्पत्ति राख्न पाउने स्वतन्त्रता पनि हो। अहिले भर्खर आदरणीय गुरुले भन्नुभयो एउटा उदाहरण दिएर, मैले पनि त्यो उदाहरण धेरै ठाउँमा प्रयोग गर्छु, तर मैले त्यसलाई फरक ढङ्गले बुझेको छु। बीपी कोइरालाले 15 वर्षमा मेरो जस्तै घर होस्, मेरो जस्तै दुहुनो गाई होस्, मेरो जस्तै छोराछोरीको औषधि मूल्य गर्न मिलोस्, मेरो जस्तै केटाकेटीले विद्यालय पढ्न पाओस् भनेर भन्नुभयो। बीपी कोइरालाले किन नेपाल यस्तो होस्, किन गाउँ यस्तो होस्, किन सहर यस्तो होस् भनेर भन्नु भएन। बीपीले के भन्नुभयो? बीपीले मेरो जस्तो होस् भन्नुभयो। अर्थात् बीपी त्यही बेलामा के को कुरा गरेर राख्नु भएको छ? बीपी त्यही बेलामा प्राइभेट अनरसिपको कुरा गरेर राख्नु भएको छ। बीपी त्यही बेलामा निजी सम्पत्तिको कुरा गरेर राख्नु भएको छ। बीपी त्यही बेलामा नागरिक स्वतन्त्र भयो भने त्यो स्वतन्त्र भएको नागरिकले आफ्नो प्रयत्नबाट एउटा घर बनाउन सक्ने, आफ्नो केटाकेटी पढाउन सक्ने, केटाकेटीको उपचार गराउन सक्ने क्षमता राख्दछ भनेर सबैभन्दा बढी केमा आफ्नो विश्वास राखिराख्नु भएको छ, खनाइराख्नु भएको छ भने इन्डिभिजुअलमाथि, व्यक्तिमाथि, निजीमाथि। त्यसैले नेपाली कङ्ग्रेसको पार्टीको कार्यकर्ता भएर मैले यदि आज मैले सरको कार्यपत्र हेरेँ सरस्वती बस्दै गर्दा मेरो त्यसमा केही टिप्पणीहरू छन्, मेरो केही त्यसमा असहमतिहरू पनि छन्। अर्को कुनै बेलामा बसेर कुरा गर्न सकिन्छ, कुरा गर्नु पनि पर्छ। किनकि मलाई के लाग्छ सर भने केही कुराहरू बीपीका लागि फन्डामेन्टल थिए। अघि पनि भने मैले स्वतन्त्रताको कुरा बीपीको लागि फन्डामेन्टल थियो, समानताको कुरा बीपीको लागि फन्डामेन्टल थियो, तर केही भने कार्यक्रमहरू थिए। सरले पेपरमा कुरा उठाउनु भएको छ कि जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी उद्योग, हेटौडा कपडा उद्योग, हिजो शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको 48 सालको गिरिजाप्रसादको सरकारले निजीकरण गर्ने गरेको निर्णय बीपीको समाजवादको आँखाबाट हेर्दै गर्दाखेरि ठिक थियो कि थिएन भनेर समीक्षा गर्नुपर्छ भनेर प्रश्न उठाउनु भएको छ। I beg to differ. हामी अहिले पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता कन्फ्युज भयौँ भने हामीले अरूलाई कन्फ्युज बनाउँछौँ। त्यो सही थियो, त्यो 100% सही थियो। जुत्ता सरकारले बनाउने होइन, कागज सरकारले बनाउने होइन, चिनिज कारखाना सरकारले चलाउने होइन। र अहिले पनि हामीले त्यो बेलामा पनि यो बहस हेऱ्यौँ, सुन्यौँ। 48 सालपछि 8-9 वर्ष हामी केटाकेटी थियौँ, हामी भर्खर विद्यार्थी सङ्गठनमा काम गर्दै थियौँ। हाम्रै पार्टीका फोरममा पनि हामीले धेरै पटक यो कुराहरू गऱ्यौँ वा सुन्यौँ, नेताहरूले बोल्नुभयो। हाम्रा निजीकरणका सन्दर्भमा हामीले गरेका निर्णयहरू गलत थिए, त्यो निर्णयको कारणले गर्दा नेपाल औद्योगिकरणबाट पछाडि गयो भनेर हामीले भन्यौँ। रङ, एब्सोल्युटली रङ। हामीले तथ्याङ्कमा हेऱ्यौँ भने नेपालको इतिहासमा नेपालले सबैभन्दा बढी उद्योग धन्दा खोलेको, इन्डस्ट्रियलाइजेसनको जग हालेको सबैभन्दा बढी 48 सालदेखि 51 सालसम्मको कृष्णप्रसाद भट्टराईको सरकारले चमत्कार गर्यो। अत्यन्त छोटो समयमा संविधान निर्माण गरेर, निर्वाचन गरेर पोलिटिकल ट्रान्जिसनलाई ठिक ढङ्गले हस्तान्तरण गर्यो। र गिरिजाप्रसाद नेतृत्वको सरकार, जसमा पार्टी सभापति आफै पनि हुनुहुन्थ्यो वरिष्ठ सदस्यको रूपमा, त्यो सरकारले हाम्रो आफ्नो लडाइँ मध्यावधि त्यो छुट्टै राजनीतिक प्रसङ्ग हो, तर त्यो 3 वर्षको कार्यकाल नेपालको इतिहासमा स्वर्णिम कार्यकाल भनेर हुनुहुन्छ, गोल्डन डेज भनेर भने हुन्छ। त्यो गोल्डन डेजभित्र हो हामीले करिब करिब 10-12 अरब रुपियाँको राजस्व भएको ठाउँबाट 50औं अरब हुने ठाउँसम्म पुर्याएको त्यही बेलामा हो। किन, केमा विश्वास गरेर? व्यक्तिमा विश्वास गरेर, निजी क्षमतामा विश्वास गरेर, प्राइभेटमा विश्वास गरेर, प्रफिटमा विश्वास गरेर। प्रफिट भनेको के हो? प्रफिट नाफा।
तपाईँले यसो आँखा चिम्म बसेर सोच्दै गर्दा काङ्ग्रेसको कार्यकर्ता भएर तपाईँले नाफा भन्ने कुरालाई तपाईँले सकारात्मक शब्द मान्नुहुन्छ कि नकारात्मक शब्द मान्नुहुन्छ? नाफा भनेपछि हामी के भन्छौँ? गाली गर्नलाई हामी नाफाखोर भनेर भन्छौँ। नाफा भन्न साथै हामीलाई नेगेटिभ कनोटेसनको रूपमा हामी बुझ्छौँ। म बीपीको कार्यकर्ता भएर त्यो बुझ्दिनँ। म नाफालाई इकोनोमीको सबभन्दा सकारात्मक एउटा चालक हो भनेर मान्दछु। त्यही नाफाको सोचले, चिन्तनले व्यक्तिले प्रयास गर्छ। समाजमा बीपी कोइरालाले त्यो प्रत्येक नेपाली नागरिकलाई यसरी स्वतन्त्र बनाउनु पर्छ कि उसले त्यो नाफाको लागि प्रयत्न गर्न सकोस्। नाफाको लागि कसैले प्रयत्न गर्न सक्ने, कसैले प्रयत्नै गर्न नसक्ने, कोही त्यो नाफाबाट प्रत्येक दिन 2 गुणा 4 गुणा 5 गुणा बढाउँदै जान सक्ने अवसर कसैले प्राप्त गर्ने, कसैले अवसर प्राप्त नगर्ने। अवसरको असमानता समाजको समृद्धिको सबभन्दा ठुलो अवरोधक हो। अवसरको असमानता हटाउनुपर्छ। यो हाम्रो आफ्नो अवसरको असमानता, अपर्च्युनिटीको असमानता। तर हामीले अवस्थै सबैको बराबर बनाउँछु भन्ने चिन्तन राख्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले गर्दा म के ठान्दछु भने बीपी कोइरालाको सन्दर्भमा हामीले सधैँभरि अथवा पटक पटक एउटा कुरा हामीले कमजोरी गर्दै आएका छौँ भन्ने मलाई लाग्छ कि बीपी कोइरालाको फन्डामेन्टल आधारभूत कुरालाई छोडेर हामीले केही कार्यक्रमका कुराहरू, कुनै बेला बीपी कोइरालाले भन्नुभएको कुरालाई लिएर हामीले आजको इकोनोमी, आजको सोसाइटी, आजको समय, आजको समयको चुनौतीको समाधान गर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। बीपी कोइरालाको विचारको आधारभूत कुरा, स्वतन्त्रताको कुरा, समानताको कुरा, सबैले बराबर अवसर प्राप्त गर्ने कुरा, यो कुराहरूको सन्दर्भमा भने हिजो 17 सालमा पनि बीपी ठिक हुनुहुन्थ्यो, 36 सालमा पनि हुनुहुन्थ्यो। बीपी प्रारम्भदेखि अहिलेसम्म बीपीको त्यो विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, अबको 100 वर्षपछि पनि सान्दर्भिक रहन्छ। जबसम्म देश नेपालभित्र नेपाली कङ्ग्रेस पार्टी रहन्छ, नेपाली कङ्ग्रेस पार्टीको मूल विचार त्यही नै रहन्छ। स्वतन्त्रता र समानता नै काङ्ग्रेसका मूल मन्त्रहरू हुन्। तर यसभित्रका कार्यक्रमहरू बदलिन्छ नि, ती कार्यक्रमका बारेमा हामीले गर्ने छलफलले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले मलाई आजको दिनमा बीपी कोइरालाको समाजवादको सान्दर्भिकता यो टाइममा 21औं शताब्दीमा 2024 लागेको बेलामा हाम्रो पार्टीले खोज्ने भनेको सबैभन्दा ठुलो आज हाम्रो लागि अवसर पनि, हाम्रो लागि चुनौती पनि, बीपी कोइरालाको समाजवाद भनेर आजको सन्दर्भमा जोड्नुपर्ने कुरा भनेको पनि हाम्रा तन्नेरीहरूले मर्यादित रोजगारी पाउँछन् कि पाउँदैनन्। एक वाक्यमा त्यही नै हो। हामी विदेश नेपाली पलायन भएको कुरा गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, सबैभन्दा ठुलो कुरा। म अहिले नेपाल एकपटक हुलाकी राजमार्ग घुमेर आएँ, मधेस गएर आएँ, पहाडका पनि केही जिल्लाहरू गएर आएँ, भर्खर कतार गएर आएँ, कोरिया गएर आएँ। बिचको 5-6 महिनामा मैले असाध्यै धेरै तन्नेरीहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएको छु। ती कुराले मैले अहिले देखिरहेको सोचिरहेको कुरालाई थप ठिक ठाउँमा सोचिएको छ भन्ने ठाउँमा मलाई पुर्याएको छ। हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको नेपालभित्र हामी यी तन्नेरीहरूलाई मर्यादित रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ। त्यो मर्यादित रोजगारी भनेको सानो 100-200 को सङ्ख्यामा सिर्जना गर्नु हुँदैन, लाखौँको सङ्ख्यामा सिर्जना गर्नुपर्नेछ, लाखौँको सङ्ख्यामा। यो वर्ष मात्रै अहिले नेपाली कङ्ग्रेस पार्टी भर्खर सरकारमा गएको छ, यो आर्थिक वर्ष एन्ड हुँदै गर्दा, चक्र टुङ्गिँदै गर्दा हामीले कम्तीमा पनि अर्को 1 देखि 1.5 लाख नयाँ रोजगारी नेपालमा सिर्जना गर्न सक्यौँ। त्यो मिनिङफुल इम्प्लोइमेन्ट सिर्जना गर्न सक्यौँ। त्यो रोजगारी सिर्जना गर्ने भनेको सरकारले होइन। सरकारले कति सिर्जना गर्छ? सेनामा, प्रहरीमा, वकिल, न्यायाधीश राखेर, सरकारले लगेर कर्मचारी राखेर कति रोजगारी सिर्जना गर्ने? सरकारले रोजगारी सिर्जना गर्न सक्दैन। सरकारले वातावरण बनाउने हो, सरकारले कानुन बनाउने हो, सरकारले नियम बनाउने हो, सरकारले अवसर सिर्जना गर्ने हो। त्यहाँभित्र रोजगारी सिर्जना गर्ने भनेको फेरि पनि कसले हो? त्यो निजी क्षेत्रले नै हो, प्राइभेटले नै हो। प्राइभेट भनेको फेरि अरबपति र खरबपति मात्र होइन। यो अनुपम आज अहिले हामी बसिरहेको प्राइभेट हो, यो फुलको माला जोसँग किनेर ल्यायो त्यो पनि प्राइभेट हो। अहिले यहाँ आउनुभएको सबै तमाम मिडियाका साथीहरू सबै प्राइभेट हो। अहिले यहाँ बाहिर गएर चिया खान गएको पसल पनि प्राइभेट हो। अलि पर गएर कोही पान खान जानुभयो भने त्यो पनि प्राइभेट हो। प्राइभेट भनेको चाहिँ ठुलो, हामी प्राइभेट भनेर भन्न साथै, प्राइभेट भन्न साथै हामी दुई चारजना ठुल्ठुलो व्यवसायी मात्र सम्झ्यौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। त्यो प्राइभेट अर्थात् इन्डिभिजुअल अर्थात् व्यक्ति अर्थात् तपाईँ हामी आम नेपाली नागरिकहरूलाई परिचालन गरेर हामीले लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? समाजवादी भन्नुहोस्, सामाजिक लोकतन्त्रवादी भन्नुहोस्, जे भन्नुहोस्, मेरो आफ्नो बुझाइमा बीपी कोइरालाको पार्टी नेपाली कङ्ग्रेसका निम्ति आजको लागि सबैभन्दा ठुलो कार्यक्रम भनेको यही हुनुपर्छ। कुनै पार्टीको लागि वृद्ध भत्ता बाँड्ने कुरा सबभन्दा ठुलो कार्यक्रम होला, नेपाली कङ्ग्रेसका निम्ति सबभन्दा ठुलो कार्यक्रम आजको कार्यक्रम भनेको यो नै रहनुपर्छ। हामी कति नयाँ, कति हजार होइन, कति लाख तन्नेरीहरूलाई जो 18 वर्ष पुगेका छन्, 19 वर्ष पुगेका छन्, 20 वर्ष पुगेका छन्, जसले कसैले एसएलसी पास गरेका छन्, कसैले 12 पास गरेका छन्, वा कसैले 7-8 कक्षा मात्र पास गरेका होलान्, वा कसैले युनिभर्सिटीबाट ग्रेजुएसन गरेका होलान्, तिनले आफूले खोजेको जस्तो रोजगारी नेपालभित्र सृजना गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सृजना गर्ने चिन्तन हामीसँग हुन्छ कि हुँदैन? त्यो सृजना गर्ने चिन्ता हामीले राख्छौँ कि राख्दैनौँ? त्यो सृजना गर्ने योग्यता हामीले राख्छौँ कि राख्दैनौँ? आजको सबभन्दा ठुलो प्रश्न यो हो। काङ्ग्रेस हुनु आजको दिनमा नेपाली कङ्ग्रेस हुने कुराको सबभन्दा ठुलो अर्थ हामीहरू फ्रिडमको लागि उभिन्छौँ, हामी संविधानका लागि उभिन्छौँ, विधिको शासनको लागि उभिन्छौँ, एउटा पक्ष भयो। त्यसपछि काङ्ग्रेस छ, काङ्ग्रेस सरकारमा छ, शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस छ, यो पार्टी छ, यो पार्टी भएको हुनाले गर्दा यसले मलाई नेपालभित्र काम गरेर खाने अवसर दिन्छ भन्ने विश्वास आम युवामा सृजना गर्न सक्यो भने काङ्ग्रेसको सबैभन्दा ठुलो सफलता यसमा रहन्छ। बीपी कोइराला जसरी हिजो 7 सालको बेलामा, 6 सालको बेलामा आम तन्नेरीहरूलाई नेपाली कङ्ग्रेसले के भरोसा दियो? काङ्ग्रेस छ, नआत्तिऊ, काङ्ग्रेस छ, तिमीलाई समानता दिन्छु भनेर भरोसा दियो। पञ्चायतकालमा काङ्ग्रेसले के भनेर भरोसा दियो? देशभरि सबै राजनीतिक अधिकार खोसिएको बेलामा काङ्ग्रेस छ, तिमीलाई स्वतन्त्रता दिन्छु भनेर भरोसा दियो। 62-63मा के भनेर भरोसा दियो? 62-63मा काङ्ग्रेसले भरोसा दियो, काङ्ग्रेस छ, तिमीलाई हिंसाबाट बाहिर निकाल्छु भनेर भरोसा दियो। 70मा के भनेर भरोसा दियो? 70मा काङ्ग्रेसले भरोसा दियो, काङ्ग्रेस छ, संविधान सभा बिथोलिएको छ, म सम्हाल्छु भनेर दियो। 2080को दशकमा काङ्ग्रेसले के भनेर विश्वास दिन्छ? काङ्ग्रेसले विश्वास दिन सक्नुपर्छ, काङ्ग्रेस छ, बीपी कोइरालाको काङ्ग्रेस छ, यहाँ तन्नेरीहरूलाई नेपालभित्र काम गरी खाने अवसर काङ्ग्रेसले दिन्छ भनेर भरोसा हामीले दिन सक्ने पार्टी हामीले बनाउनु पर्नेछ। यो नै बीपी कोइरालालाई सम्झेर गर्ने सबभन्दा ठुलो काम हुन्छ भन्ने मलाई लाग्छ। यति नै कुरा राखेँ। लीला सङ्ग्रौलाको समितिलाई हृदयबाट आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
लीला सङ्ग्रौलाजीले यो कार्यक्रम राख्नुभएको छ, यसमा मलाई पनि बोल्ने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू गगन थापाजीले बोलिसकेपछि त मैले बोल्ने ठाउँ नै छैन। कुरा के भनेदेखिलाई समाजवादका सम्बन्धमा प्रजातन्त्र सहितको समाजवाद हो, डेमोक्रेटिक सोसलिजम जसलाई भन्छ। त्यसै कारण चाहिँ नि डेमोक्रेटिक सोसलिजम जो एउटा प्रजातान्त्रिक समाजवाद हामी भन्छौँ, त्यस कारण समाजवाद भन्दाखेरि प्रजातन्त्र सहितको समाजवाद हो। त्यसमा चाहिँ नि मानवीय मूल्य, मान्यता, डिग्निटी, ह्युमन राइट सबभन्दा महत्त्वपूर्ण कुरा हुन् कुनै पनि व्यक्तिका लागि। यो सबै महत्त्वपूर्ण कुराहरूलाई, फन्डामेन्टल कुराहरूलाई ग्यारेन्टी गर्दै अरू कुराहरूमा अगाडि बढ्ने समाजवाद हो। अब योपल्ट स्टालिनले भनेका थिए, Leninism is the Marxism in the era of imperialism. इम्पेरियलिजमको बेलामा लेनिनिजम नै मार्क्सिजम हो। लेनिनले के गर्यो भनेदेखिलाई यो मार्क्सिजम जस्तो क्लासबाट समाजवाद ल्याउनु, क्लास स्ट्रगलबाट समाजवाद ल्याउनु भन्दा पनि यो सम्पूर्ण चाहिँ नि इम्पेरियलिजमको खिलाफमा लागेका देशहरूलाई समर्थन दिँदै आफ्नो पक्षमा ल्याउन सफल भएको थियो स्टालिनले। त्यसकारण चाहिँ के छ भनेदेखिलाई त्यो चाहिँ नि जसरी पनि बढी से बढी समर्थन प्राप्त गर्नु थियो, त्यसले गर्दाखेरि अगाडि बढ्नु थियो। त्यो पनि एउटा कारण हो लाग्छ मलाई। रुस एउटा महत्त्वपूर्ण तागतको रूपमा उभ्रेर आयो। त्यस्तै बेलामा रुसभित्र नै दुईवटा लडाइँ थियो, डेमोक्रेसी र कम्युनिस्टको सम्बन्धमा। त्यसकारण चाहिँ नि रोजा लक्जमबर्ग नामकी एउटा महिला जो लेनिनसँग लडिन्, लडेर उनले चाहिँ नि कम्युनिस्ट होइन सोसलिस्ट इन्टरनेसनल स्थापना गरिन्। कम्युनिस्ट इन्टरनेसनल खिलाफमा संसारभरि नै समाजवादलाई स्थापना गर्न खोजिन् उनले, डेमोक्रेटिक सोसलिस्टलाई। त्यसैले चाहिँ अहिले बीपी कोइराला समाजवाद भनेको डेमोक्रेटिक सोसलिजम हो। हेर्नुहोस्, प्रजातन्त्रविहीन, प्रजातन्त्र सहितको समाजवाद हो। त्यसै कारण चाहिँ नि प्रजातन्त्रलाई झिकिदियो भने त्यो तानाशाहीवाद हुन्छ भनेको थियो बीपी कोइरालाले। प्रजातन्त्रलाई जोड्यो भनेदेखिलाई त यो समाजवाद भएको, डेमोक्रेटिक समाजवाद भएको। त्यसै कारण चाहिँ बीपी कोइरालाले धेरै अध्ययन गर्नुभएको थियो, धेरै कुरा बुझ्नुभएको। मैले भनेको थिएँ सानो देशको ठुलो नेता भनेर। उहाँ यावत कुराहरू उहाँलाई ज्ञान नभएको विषय नै थिएन वास्तवमा भन्यो भने। धेरै विषयको ज्ञानी हुनुहुन्थ्यो बीपी कोइराला। कति कुराहरू समयअनुसार पनि चेन्ज हुन्छ। जस्तै चाहिँ उस बेला उहाँले र गाई पाल्ने कुरा भएको, आज गाई पाल्ने कुरा भन्दा पनि आज चाहिँ नि ठाउँ ठाउँमा बाटो छ, उस बेला बाटो थिएन उस बेला। आज घर घर बाटो पुगेको छ, बिजुली पुगेको छ, बत्ती पुगेको छ। त्यसैले चाहिँ नि आज यो गाई पाल्नुभन्दा पनि डेरीबाट चाहिँ नि दुध सप्लाई गर्नु सकिन्छ। आज डेरीबाट चाहिँ घिउ प्राप्त गर्न सकिन्छ, दुध सप्लाई गर्न सकिन्छ। यस कारण त्यो चाहिँ घर घरमा बालबच्चाले दुध पाउनु भनेको गाईले पाल्नुपर्छ गाई पाल्नुपर्छ भन्नुभन्दा पनि दुध खुवाउनु ठुलो कुरा हो गाईभन्दा पनि। त्यसै कारण आज चाहिँ नि त्यो चाहिँ नि जो डेरी कन्सेप्ट हो त्यो ठुलो कुरा हो, गाई पाल्ने होइन, दुध खुवाउनु ठुलो कुरा हो। त्यसैले चाहिँ आजको दिनमा धेरै कुराहरू दुध खुवाउने कुरालाई ध्यान दिनुपर्छ गाई पाल्ने भन्दा पनि। त्यसैले चाहिँ एउटा कुरामा मैले अड्किने कुरा छैन, समय समयपछि धेरै कुराहरू चेन्ज हुन सक्दछ। त्यसैले बीपी कोइराला भनेको अलराउन्डर हो वास्तवमा। उहाँ साहित्यमा पनि एक सय नामी हुनुहुन्थ्यो, एक से एक चाहिँ नि साँच्चीकै उहाँ कथाहरू पढ्नुभयो भनेदेखिलाई त छक्क पर्ने कुराहरू छन्। कर्णेलको घोडादेखि लिएर शत्रुदेखि लिएर त्यस्तै चाहिँ नि शहीद भैरवीदेखि लिएर कति कुराहरू चाहिँ उहाँका अत्यन्तै महत्त्वपूर्ण किताबहरू छन्। किताबहरूमा पनि त्यहाँदेखि त्यस्तो सुम्निमा पनि उत्तिकै महत्त्वपूर्ण किताब हो। अरू किताबहरू पनि महत्त्वपूर्ण किताबहरू थिए उहाँका वास्तव भन्ने हो भने। त्यसैले चाहिँ उहाँ ठुलो साहित्यकार नेपालमा वास्तव भन्ने हो भने त्यस्तो साहित्यकार बिरलै पाइन्छन्। त्यस्तो साहित्यमा पनि उत्तिकै दखल भएको व्यक्ति हो, राजनीतिमा त पुरै दखल भएको व्यक्ति हो। त्यसै कारण मैले सानो देशको ठुलो नेता ठुलो व्यक्ति भनेको कारण त्यही हो। त्यसैले बीपी कोइरालाका सम्बन्धमा व्यापक अध्ययन हुनु जरुरी छ, अहिले पनि व्यापक अनुसन्धान हुनु जरुरी छ। यिनै कुरा एक ठाउँमा बोलेको कुरा त्यही सधैँ लागु हुने परिस्थिति अनुसार चाहिँ चेन्ज भइरहेछ, उहाँले आफै पनि भन्नुभएको छ। त्यसैले चाहिँ उहाँलाई अध्ययन गरेर हामीले चाहिँ बीपी कोइरालाको समाजवाद नै महत्त्वपूर्ण कुरा हो, बीपी कोइरालाको डेमोक्रेसी पनि ठिक कुरा हो। त्यसैले बीपी कोइरालाले छोडेर गएका प्रजातान्त्रिक पद्धति, प्रजातान्त्रिक समाजवाद लगायतका धेरै कुराहरू जो छ आज हामीले अध्ययन गरेर व्यापक गरेर भोलिका दिनमा हाम्रो पार्टीलाई पुरा पुरा रूपमा बीपी कोइराला जस्तो महान व्यक्तिको पार्टी हामीले भन्न पाएका छौँ। हाम्रो नेता बीपी कोइराला भनेर गर्वका साथ भन्न सक्छौँ। अरू कुनै पार्टीमा त्यस्तो नेता छैन। त्यसैले चाहिँ नि त्यस्तो नेताले बनाएको पार्टी हो। उहाँको विचारलाई पुरा पुरा रूपमा पुरा गर्नुपर्ने हाम्रो आजको कर्तव्य हो। त्यसैले हामी सबै लागेर चाहिँ नि बीपी कोइरालाको